आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू दुई दिवसीय भ्रमणका लागि आज देहरादून पुग्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 14 जुनमा फ्रान्सको निस शहरको भ्रमण गर्नुहुनेछ। दुई दिने ब्रिक्स कृषि मन्त्रीहरूको सम्मेलन आजदेखि मध्य प्रदेशको इन्दौरमा सुरु भएको छ। मौसम विभागले उत्तर पश्चिम भारतमा भोलिसम्म वर्षा जारी रहने पूर्वानुमान गरेको छ। र अस्ट्रेलियन ओपन ब्याडमिन्टन टुर्नामेन्टको महिला सिंगल्समा भारतकी पीभी सिन्धु सेमिफाइनलमा प्रवेश गरेकी छिन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू दुई दिवसीय भ्रमणका लागि आज देहरादून पुग्नु भएको छ। उहाँलाई उत्तराखण्डका राज्यपाल लेफ्टिनेन्ट जनरल गुरमित सिंह र मुख्यमन्त्री पुष्कर सिंह धामीले स्वागत गर्नुभएको। राष्ट्रपतिले आज देहरादूनमा राष्ट्रपति निकेतनको भ्रमण गर्नुहुनेछ र 132 एकड़ क्षेत्रफलमा निर्माण भइरहेको राष्ट्रपति उद्यानको निर्माण र विकास कार्यहरूको निरीक्षण गर्नुहुनेछ। भ्रमणको दोस्रो दिन राष्ट्रपति मुख्य अतिथिको रूपमा देहरादून स्थित भारतीय सैनिक प्रतिष्ठानमा प्रासंगिक पासिङ आउट परेडमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 14 जुनमा फ्रान्सको निस शहरको भ्रमण गर्नुहुनेछ। फ्रान्स र स्लोभाकियाको उहाँको युरोपेली भ्रमणको पहिलो पडाव हुनेछ। 2014 यता प्रधानमन्त्रीको फ्रान्सको यो सातौं औपचारिक भ्रमण हो। यस वर्षको फेब्रुअरीमा दुई देशहरूले विशेष वैश्विक रणनीतिक साझेदारीको दर्ता प्राप्त गरेपछि राष्ट्रपति इमानुएल म्याक्रोसँग यो उहाँको पहिलो द्विपक्षीय शिखर सम्मेलन हुने भएकोले यो भ्रमण महत्वपूर्ण मानिएको छ। निसमा दुवै नेताहरूले संयुक्त रूपमा इन्डिया इनोभेट्सको उद्घाटन गर्नुहुनेछ। यो भारतको प्रमुख आविष्कार सम्मेलन हो, जुन भारत फ्रान्स इयर अफ इनोभेसनको एक भागको रूपमा आयोजना भइरहेको छ। सम्मेलनमा 120 भन्दा अधिक भारतीय कम्पनीहरू र स्टार्टअपहरूका साथै विश्वभरका प्रमुख लगानीकर्ताहरू र व्यापारिक नेताहरू सहभागी हुनेछन्। निसबाट प्रधानमन्त्री स्लोभाकियाको यात्रा गर्नुहुनेछ र त्यसपछि G7 शिखर सम्मेलनका लागि फ्रान्सको इभियन फर्कनुहुनेछ, जहाँ भारत ग्लोबल साउथको प्रमुख आवाजको रूपमा भाग लिनेछ। आकाशवाणीसँगको विशेष अन्तर्वार्तामा फ्रान्सका लागि भारतीय राजदूत सञ्जीव सिंगलाले भ्रमणको महत्वबारे प्रकाश पार्नुभयो।
काफी अरसे से जो द्विपक्षीय संबंधों में एक फोकस रहा है हमारा, किस तरह से हम इनोवेशन की तरफ ज्यादा फोकस बढ़ाएं, और दोनों देश एक तरह से नॉलेज इकोनॉमीज हैं। दोनों देश सोच रहे हैं कि किस तरह हमारे संबंध हैं, इनको और प्रगाढ़ करें हम, और इसी की वजह से हम भारत इनोवेट्स यहाँ उसका आयोजन कर रहे हैं, जो कि पहली बार है कि हमने इतने बड़े पैमाने पे भारत से डीप टेक स्टार्टअप्स बाहर लाके हम एक मंच पे हम रख रहे हैं।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वित्तीय समावेशीकरण र उद्यमशीलतादेखि लिएर शिक्षा, स्वास्थ्य सेवा, सरसफाई, आवास, खेल, विज्ञान र शासनसम्म महिलाहरूले विभिन्न क्षेत्रहरूमा महत्वपूर्ण भूमिका खेलिरहेका छन्। एक सोशल मिडिया पोस्टमा श्री मोदीले भन्नुभयो, ड्रोन टेक्नोलोजी जस्ता उदयमान क्षेत्रहरूमा महिलाहरूको बढ्दो सहभागिताले अवसरहरूको नयाँ मार्गहरू खोलिरहेको छ र देशभरि विकासको परिदृश्य परिवर्तन गरिरहेको छ। उहाँले विगत 12 वर्षमा सरकारले महिलाहरूको नेतृत्वमा भएको विकासलाई अगाडि बढाउन काम गरेको र यो विभिन्न क्षेत्रमा स्पष्ट रूपमा देखिएको जानकारी दिनुभयो। गृहमन्त्री अमित शाहले श्री अमरनाथ यात्राको तयारीको समीक्षा गर्न नयाँ दिल्लीमा एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा सेना जनरल उपेन्द्र द्विवेदी, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हा, सीआरपीएफ, बीएसएफ, सीआईएसएफ, आईटीबीपी र एसएसबीका महानिर्देशकहरू उपस्थित रहेका थिए। अमरनाथ यात्रा 3 जुलाईदेखि सुरु भएर 28 अगस्तसम्म सम्पन्न हुनेछ। उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले आज खाद्य अनि सार्वजनिक वितरण विभागका अधिकारीहरूसित प्याजको खरिदलाई बढाउने र किसानहरूलाई थप लाभ सुनिश्चित गर्नको लागि एक बैठकको अध्यक्षता गर्नुभयो। एक सोशल मिडिया पोस्टमा श्री जोशीले भन्नुभयो, खरिद मूल्य संशोधित गर्दै 1650 रुपियाँ प्रति क्विन्टल गरिएको छ। केन्द्रीय मन्त्रीले भन्नुभयो, मूल्य निर्धारण पद्धतिमा सुधार गरिएको छ, जसले गर्दा खरिद प्रक्रिया बजारको परिस्थितिहरूप्रति अधिक प्रभावी बन्न सकोस्। सरकारले केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनलाई निवेश प्लेटफर्मको प्रचार गर्ने नक्कली भिडियो अनलाइनमा प्रसारित भएको खबरको खण्डन गरेको छ। भिडियोले दैनिक 22,000को लगानीमा 80,000 र मासिक 24 लाखसम्म रिटर्न दिने दावी गरिएको छ। पत्र सूचना कार्यालयको तथ्य अनुसन्धान इकाइले यो भिडियो नक्कली भएको र आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाइएको बताएको छ।
दुई दिने ब्रिक्स कृषि मन्त्रीहरूको सम्मेलन आजदेखि मध्य प्रदेशको इन्दौरमा सुरु भएको छ। यसैबीच कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले सबै प्रतिनिधिहरूलाई स्वागत गर्दै वसुधैव कुटुम्बकमको भावनालाई अगाडि बढाउनमा जोड दिनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतको दृष्टिकोण शान्ति र सहयोगमा आधारित रहेको छ। सम्मेलनको मुख्य विषय साना किसान, महिला तथा युवा मार्फत भविष्यका लागि खाद्य सुरक्षा रहेको छ भने सम्मेलनमा खाद्य सुरक्षा, जलवायु परिवर्तन, डिजिटल प्रविधि, महिला किसानको लगायतका विषयमा व्यापक छलफल हुने बताइएको छ। श्रम एवं रोजगार राज्य मन्त्री शोभा करन्दलाजेले 114औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। यो सम्मेलन स्विजरल्याण्डको जेनेभामा हुन लागेको हो। सम्मेलन अवधिमा राज्य मन्त्रीले अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक, बंगलादेश, मोल्दोभ, ब्राजिल र स्विजरल्याण्डका श्रम मन्त्री, बेल्जियमका उपमन्त्री र अन्य विशिष्ट साझेदारहरूसँग भेट गर्नुभयो। एक सोसियल मीडिया पोस्टमा राज्य मन्त्रीले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत सभ्य काम, सामाजिक सुरक्षा र सबैका लागि समावेशी विकासलाई प्रोत्साहन दिन पूर्ण प्रतिबद्ध रहेको छ। पर्यावरण, वन तथा जलवायु परिवर्तन तथा विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले मध्य एसिया र संघाई सहयोग संगठनसँग दीर्घकालीन साझेदारीमा भारतको प्रतिबद्धता दोहोर्याउनु भएको छ। ताजिकिस्तानको दुसाबेमा सम्पन्न एसएससीओ सम्मेलनमा बोल्नुहुँदै विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले एसएससीओमा भारतको प्राथमिकताहरूको रूपरेखा प्रस्तुत गर्नुभयो। सम्मेलनको मुख्य विषय मध्य एसिया एसएससीओको केन्द्र शान्ति र संयुक्त विकास रहेको छ। मौसम विभागले उत्तर पश्चिम भारतमा भोलिसम्म वर्षा जारी रहने पूर्वानुमान गरेको छ। यसका साथै हावाहुरी र चट्याङ समेत पर्ने सम्भावना रहेको छ। मौसम विभागका अनुसार आगामी 2-3 दिनमा कर्नाटक, तेलंगाना, आन्ध्र प्रदेश, ओडिशा, झारखण्ड, बिहार, उत्तर प्रदेश, पश्चिम बंगाल र छत्तीसगढमा दक्षिण पश्चिम मनसुन अघि बढ्नका लागि अनुकूल व्यवस्था रहेको बताइएको छ। यस्तै विभागले आगामी 4 दिन अरुणाचल प्रदेश, आसाम र मेघालयमा मुसलधारे वर्षाको पूर्वानुमान गरेको छ। बिहार, झारखण्ड, कर्नाटक, केरला, माहे, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, ओडिशा, पश्चिम बंगालको तराई र सिक्किममा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। दिल्ली, पंजाब, हरियाणा, चण्डीगढ, झारखण्ड, राजस्थान, हिमाचल प्रदेश, गोवा, मध्य महाराष्ट्र, मध्य प्रदेश र उत्तराखण्डमा आगामी 2-3 दिन मेघ गर्जन र चट्याङ पर्ने सम्भावना रहेको बताएको छ। यसैबीच सोमबारसम्म तटीय कर्नाटक र आन्तरिक कर्नाटकमा बलियो सतही हावा चल्ने सम्भावना पनि व्यक्त गरेको छ। सिडनीमा जारी अस्ट्रेलियन ओपन ब्याडमिन्टन टुर्नामेन्टको महिला सिंगल्समा भारतकी पीभी सिन्धु सेमिफाइनलमा प्रवेश गरेकी छन्। तेस्रो वरीयताकी भारतीय खेलाडीले क्वार्टर फाइनलमा चाइनिज ताइपेकी चेन सु युलाई 21-6, 21-9ले हराएकी छन्। सिन्धुले सेमिफाइनलमा शीर्ष वरीयता प्राप्त जापानकी अकाने यामागुचीसँग प्रतिस्पर्धा गर्नेछिन्। यामागुचीले क्वार्टर फाइनलमा भारतकी तन्वी शर्मालाई 21-14, 21-14ले पराजित गरेकी छन्। विश्वकप फुटबलमा आज समूह बीको खेलमा सह आयोजक क्यानाडाले बोस्निया हर्जेगोभिनासँग खेल्नेछ। यसअघि भएको उद्घाटन खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 गोल अन्तरले तथा दक्षिण कोरियाले चेक गणतन्त्रलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। एक महिना लामो फिफा विश्वकप 2026 को भव्य उद्घाटन गए राति मेक्सिको सिटीमा भएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू 2 दिवसीय भ्रमणका लागि आज देहरादून पुग्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 14 जुनमा फ्रान्सको निस शहरको भ्रमण गर्नुहुनेछ। दुई दिने ब्रिक्स कृषि मन्त्रीहरूको सम्मेलन आजदेखि मध्य प्रदेशको इन्दौरमा सुरु भएको छ। मौसम विभागले उत्तर पश्चिम भारतमा भोलिसम्म वर्षा जारी रहने पूर्वानुमान गरेको छ। र अस्ट्रेलियन ओपन ब्याडमिन्टन टुर्नामेन्टको महिला सिंगल्समा भारतकी पीभी सिन्धु सेमिफाइनलमा प्रवेश गरेकी छन्। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 5:05 लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।